तर यहाँ बस्नु पर्यो। अनि गुरु चाहिँ कसरी उहाँ थाहा पाउनुभयो?
त्यो त लास्टमा थापेको मैले, फेरि दुईपट्टि अङ्ग भयो नि त मेरो, जङ्गलले लगेको, जङ्गल ल्याएर छोडिदियो, अनि अङ्ग भङ्ग भयो, एक मन्त्र उता दियो, अनि भरे लास्टमा गएर 2 वर्ष मैले उखालेको थापेको। तर म चाहिँ झाँक्री लाइनपट्टि नै हो क्या, म चाहिँ उत्रेको हो क्या। उत्रिनु चाहिँ मेरो 108 बहिनी हो नि त, अनि केबी नै 108 हो नि त मेरो। म मसान पनि चलाउँछु सबै क्या, हरेक कुराहरू। अब तपाईँको
दर्शकवृन्द नमस्कार। हामी यतिखेर मोरङको बेलबारीमा आइपुगेका छौँ र यहाँ हाम्रो फ्रेममा एकजना निकै नै भाइरल गुरु काल झाँक्री राजु माता हुनुहुन्छ। आज उहाँले आफ्नो मन्दिर हामीलाई देखाइराख्नु भएको छ। हामी उहाँको मन्दिरमा आएका छौँ र उहाँले नयाँ मन्दिर खोलिराख्नु भएको छ र यो ठेगाना हामी तपाईँहरूलाई पक्कै पनि भिडियोमा बताउनेछौँ र गुरुले पनि भन्नुहुनेछ कहाँदेखि कहाँ आउनुपर्छ भनेर। उहाँले उपचार गर्दै आउनुभएको चाहिँ लागो भागो भएदेखि बौलाउने धुताउने लगायत बच्चाहरूको, खास गरी बोली नआउने बच्चाहरूलाई आवाज फ्याट्ट निकालिदिने गर्नुहुन्छ दर्शकवृन्द। तसर्थ उहाँसँग हामी उहाँको यो अदृश्य शक्तिलाई देखेर उहाँसँग भेट्नको लागि आइपुगेका छौँ। उहाँको नयाँ मन्दिरमा पनि तपाईँहरूलाई भेटाउन देखाउनको लागि आएका छौँ। तपाईँहरू यस ठाउँमा आउनु सक्नुहुन्छ, उहाँसँग भेटेर तपाईँले उहाँको प्रत्यक्ष लाभ लिन सक्नुहुन्छ। आउनुहोस्, उहाँसँग थोरै कुराकानी गरौँ, लगायत उहाँसँग आउनुहुने पीडित बिरामीहरूको पनि हामी कुरा जोड्नेछौँ पक्कै पनि। नमस्कार गुरु,
नमस्कार, आराम।
आरामै हुनुहुन्छ? सर्वप्रथम त तपाईँले नयाँ मन्दिर खोल्नु भएको रहेछ होइन, त्यसको लागि धेरै धेरै बधाई छ।
हजुर,
ठ्याक्क भनिदिनु न हाम्रो दर्शकहरूलाई, तपाईँ भक्तजनहरूलाई तपाईँकोमा आउँदाखेरि कुन ठाउँमा आउनुपर्छ, के के उपचार गर्नुहुन्छ? मैले प्रस्तुतिमा भने फेरि तपाईँले थप भनिदिनु न।
यो चाहिँ अब जति पनि टाढाबाट आउनेहरू या कहीँ कतैबाट अब मलाई यदि भेट्नु पर्यो भने चाहिँ ठ्याक्कै अब तपाईँको लक्ष्मीमार्ग उत्रिने, लक्ष्मीमार्ग उत्रिसकेपछि अनि नातिटोल कहाँ हो भनेर, नातिटोल कहाँ भन्ने, नातिटोल आएपछि थोडा अलिकति त्यो बिचमा आएपछि चाहिँ त्यहाँबाट चाहिँ अलिकति दायाँ कि बायाँ भन्छ यसलाई।
तलतिर
पूर्वै भन्छ, पूर्व दक्षिणै भन्छ,
दक्षिणतिर।
जस्तो हामी आइराख्ने व्यक्तिलाई त असर पर्थ्यो भने अब टाढाबाट आउने मान्छेलाई चाहिँ कसरी आउनु सक्ला त?
अब टाढा टाढाबाट आउने मान्छेलाई मैले भनिहालेँ त, अब यो चाहिँ अलिकति होइन, अब यो ठ्याक्कै आउने लक्ष्मीमार्ग उत्रिसकेपछि तपाईँको नातिटोल भन्छ, नातिटोल अनि एउटा अलिकति परतिर जग्गा
लक्ष्मीमार्ग भन्नाले मोरङ जिल्लाको।
मोरङ जिल्लाको लक्ष्मीमार्ग नातिटोल भन्छ होइन।
हजुर।
नातिटोलबाट अलिकति थोडा घुमेर
दक्षिण।
दक्षिण टोल, दक्षिणतिर लाग्ने,
दक्षिण आएर अलिकति तल आएर झन्डै 1 किलोमिटर समथिङ होइन, तल आएर चाहिँ
झन्डै 1 किलोमिटर समथिङ त्यति चाहिँ आउनुपर्छ अलिकति भित्र।
हजुर, त्यहाँदेखि अलिकति भित्र त्यहाँ सोद्धाखेरि थाहा हुन्छ।
त्यहाँ कसैलाई सोध्यो भने गुरुको मन्दिर कहाँ हो भन्दाखेरि थाहा हुन्छ प्रायः जस्तो।
हो।
पहिला चाहिँ तपाईँको मन्दिर कहाँ थियो?
अब पहिला चाहिँ मेरो बरा क्षेत्र हो मन्दिर चाहिँ होइन,
त्यहाँ अझै पनि छ नि होइन बरा क्षेत्रमा,
छ नि त, किन छैन त, बरा क्षेत्र नै हो नि त यादव।
तर तपाईँलाई भेट्नुको लागि चाहिँ मोरङ जिल्लाको यो लक्ष्मीमार्गमा आउनु पर्यो।
यस्तो हो, जस्तो मेरो पहिलाको मन्दिर चाहिँ बरा क्षेत्र हो। बरा क्षेत्रमा चाहिँ मैले चेलाहरू राखेका छु। प्रायः जस्तो अलिक बरा क्षेत्रमा चाहिँ त्यति बाटोको अलिकति सुविधा नभएको कारणले चाहिँ
कति भोक लागेको
हजुर।
यहाँ लक्ष्मी मार्गमा चाहिँ मैले अब कुनै पनि एउटा सानो मन्दिर जस्तै एउटा मन्दिरै भनौँ न, अहिले चाहिँ मलाई प्रायः जस्तो लक्ष्मी मार्गमै भेट हुन्छ भनौँ न।
हजुर, किन तपाईँले उहाँ छोडेको त होइन त्यसो भने माथि?
होइन होइन, छोडेको होइन, किन छोड्नु, उहाँ सबैभन्दा ठुलो कुरो तपाईँको अब बरा क्षेत्रै हो।
हजुर।
अब यहाँ चाहिँ अलिकति अब प्रायः जस्तो चिन्ता धेर हुन्छ भनेर चाहिँ मैले यहाँ सानो एउटा कुटी राखेको चाहिँ छु।
हजुर, माथि तर पुग्नलाई पनि गाह्रो होइन फेरि?
माथि पुग्नलाई अलिक गाह्रै हुन्छ,
हजुर।
के छ तपाईँको यो मन्दिरको उद्घाटन आज हो कि कहिले गर्नुभयो?
तर अब मन्दिरको उद्घाटन चाहिँ मैले लगभग लगभग तपाईँको मन्दिर उद्घाटन चाहिँ तपाईँको अहिले के अरे आइतबार सोमबारतिर गर्छु होला।
के छ आज कहाँ कहाँदेखि आउनुभएको छ मान्छे बिरामीहरू?
अब अहिले चाहिँ हाम्रो बिमारी कहाँबाट आउनु भएको अरे तपाईँहरू?
बर्दिवास।
बर्दिवास। कति नम्बर? 1 नम्बर बर्दिवासबाट आउनु भएको छ।
महोत्तरी जिल्लाको 1 नम्बर वडा।
अब प्रायः जस्तो यहाँ म बसेको ठाउँ प्रायः जस्तो थाहा छैन अरूलाई चाहिँ होइन।
के समस्या रहेछ उहाँहरूलाई?
अहिले बर्दिवास म गएको पनि थिएँ। यो नानीको चाहिँ अलिकति सानो समस्या रहेछ। कस्तो हो भने नानी नबोल्ने होइन, पहिला बोल्दा बोल्दै रोकेको, पहिला बोल्थे बोल्दैन थियो,
हजुर हजुर।
बोल्थ्यो, एक दुईवटा कुरा बोल्थ्यो।
कुनै शब्दहरू चाहिँ बोल्थ्यो अरे पहिला होइन। पहिला बोल्दा बोल्दै चाहिँ अलिकति त्यो बोली रोकेको रहेछ।
हजुर
अनि डक्टरकोमा पनि जानुभएछ।
हजुर।
डक्टरकोमा जाँदा पनि समस्या केही डक्टरले देखाएन छ होइन। अनि धामी बिजुवाहरू पनि लाउनु भएछ, त्यो पनि समस्या केही देखाएन छ। अब त्यो यो नानीलाई चाहिँ पहिलादेखिको बोली चाहिँ एकदमै भित्रीबाट चाहिँ नबोल्ने होइन, एक दुईवटा शब्द चाहिँ कोरो कोरो चाहिँ अलिकति बोल्ने त्यति नै।
जस्तो ठिक छ, अब उहाँहरूले अगाडि नै धामी जमिन लाउनु भएछ होइन, उहाँहरूले निको पार्न सक्नु भएन रहेछ, के तपाईँले सक्नुहुन्छ त?
अब यस्तो हो, अब प्रायः जस्तो अब यो बोली नआउने अपाङ्ग लाटा लङ्गडोहरू होइन, अब मैले अहिलेसम्म चाहिँ सकेकै छु भनौँ न। यस्ता यस्ता बिमारीहरू चाहिँ प्रायः जस्तो अब गरेकै छु, सकेकै छु होइन। अब अहिलेसम्म चाहिँ मैले गरेको अनुसार चाहिँ बिमारीहरू ठिक भइराखेको छ।
ठिक भइरहेछ।
अब जस्तै बिमारी म चाहिँ के भन्छु भने तपाईँको यो लागु भागु सम्बन्धी चाहिँ अहिलेसम्म मैले गर्ने चिजहरू चाहिँ सबै निको भइराखेको छ। अब भित्रको डक्टरी केस, अब क्यान्सर भयो, अब त्यो विभिन्न किसिमको आन्द्राकै त्यस्तै रोगहरू छ भने चाहिँ हामी सक्दैनौँ। लागु भागुमा चाहिँ त्यस्तो टेन्सन भएन मबाट चाहिँ।
जस्तो तपाईँलाई भेट्दाखेरि कुनै फिसहरू हुन्छ नि, शुल्कहरू लाग्छ कि लाग्दैन?
अब मलाई भेट्दाखेरि चाहिँ अब शुल्कहरू चाहिँ अब मैले अहिलेसम्म लिने गरेको छुइनँ होइन। शुल्कहरू भन्नाले अब तपाईँको उहाँहरूले अब मलाई जति दिनुहुन्छ इच्छाले
निःशुल्क हो तपाईँको सेवा?
जस पैसाको डिमान्ड गर्दिनँ होइन, उहाँहरूले सो इच्छाले दिनुभयो भने
म गर्दिनँ होइन। अब उहाँहरूको चाहिँ अब स्व इच्छाले दियो अब ठिकै छ होइन। स्व इच्छाले दिनुहुन्न भने त अब दुःख गरेको त्यो त्यत्तिकै पनि दिइहाल्नुहुन्छ। अब त्यसलाई हामीले यति त्यति भन्ने कुरो चाहिँ गरिँदैन। अब लामो यात्रा कतै बाटो गइन्छ, कतै त्यस्तै अब पऱ्यो भने चाहिँ अब हामीहरू गाडी घोडामा जानुपर्ने हुन्छ होइन।
त्यस
गाडी घोडाको चाहिँ अब हामीले पेट्रोल खर्चहरू त्यसरी चाहिँ हामी गर्छौँ।
ए भनेपछि घरमै होम डेलिभरी सर्भिस पनि छ तपाईँको?
जस्तो अब त्यस्तो पनि छ। जस्तो अब डेलिभरी सर्भिस कहीँबाट अब आउनु पऱ्यो भने हामी त्यहाँबाट पनि यसरी अफर गर्छौँ। त्यसलाई चाहिँ हामी जस्तो अब लक्ष्मी मार्ग आयो, लक्ष्मी मार्ग मेरो कोठा देखेन, त्यहीँबाट पनि हामीहरूले ऊ गर्न सकिन्छ जस्तो
ए
ल्याउनको लागि तपाईँले गाडी पनि छ, व्यवस्था छ।
छ।
फोनबाट पनि गर्नुहुन्छ?
फोनबाट पनि गर्छु। फोनबाट पनि अब जस्तो फोनबाट भन्दा पनि यस्तो हुन्छ है फेरि कति प्रायः जस्तो फोनबाट भन्दा जस्तो अब तपाईँको देश विदेश कतार अरब युके सिङ्गापुर है त्यो विभिन्न किसिमको उहाँबाट चाहिँ हामीहरूले फोनबाट गर्ने हो।
मान्छेले
अब यी नजिकै छ भने पनि अब उहाँहरूले लु मलाई फोनबाट गर्दै भन्न चाहिँ अलिकति मलाई चाहिँ कस्तो लाग्छ कि हुन्छ हुन्छ कति प्रायः जस्तो फोनबाट भइरहेका छन्।
अनि फोनबाट हुन्छ त? हो हो, देख्छौँ हामीले।
म किनकि तपाईँको फोनबाटै म गरेर भिडियो मेरो पनि छ, अब भिडियो हाल्छु पनि त्यो फोनबाट गरेको नि।
हजुर हो, अर्जुन छेत्रीले पनि उहाँले पनि अनुहार फोनबाटै अनुहार हेरेरै उहाँले पनि गर्नुहुन्छ नि त, त्यो सम्भव छ?
जस्ट।
हजुर मजाले
अनि तपाईँले त्यो फोनबाट हेरेको बिरामीहरू निका भएका छन्?
अहिलेसम्म फोनबाट गरेको बिमारीहरू ठिक भइरहेको छ भनौँ न। दुई तिनवटा त ठिक भएको छ। अब त्यो मैले भिडियोमा हालेको छुइनँ, म हाल्छु।
त्यस अहिलेसम्म दुई तिनवटा मात्रै ठिक भएको।
दुई तिनवटा मात्रै, तर प्रायः जस्तो अब फोनबाट गर भन्छ होइन। प्रायः जस्तो अब म धेरै जस्तो त म चिन्ता बस्छु होइन।
जस्तो पछिल्लो पटक धेरै माताहरू निक्लेका छन्, पिताहरू निक्लेका छन्, शक्तिशाली व्यक्तिहरू निक्लेका छन्, कसरी यो निक्लिरहेको छ? के भएर निक्लेको यो? के कारण निक्लिन्छन्?
अब त्यो चाहिँ धेरै माताहरू निक्लेर आदि कल्चर भएर चाहिँ त्यहाँ हाँ हाँ र हुँ हुँ मै हुँ त्यहीँ हुँ भनेर भनेका छन् नि। यी चाहिँ कति प्रायः जस्तो अब तपाईँको यो देउताले प्रवेश नगराएको पनि हुन्छ र एउटा कुरो तपाईँको देवी देउता भनेको कस्तो हुन्छ भने जस्तो हामीहरूले एउटा धर्म कर्म भन्छ नि, देवी देउता भनेको जब हामीलाई चाहिँ अङ्ग उत्रेर चाहिँ त्यसलाई रोकिनु भनेको त्यो तपाईँको देवीले प्रकट नगराएको कति प्रायः जस्तो धेरै माताहरू निक्लेका छन् नि, त्यो चाहिँ आदि कल्चर भएर चाहिँ तिनीहरू बसेका हुन् कि। र त्यस्ता त्यस्ता आदि कल्चर हुनेहरू चाहिँ कतिपय समय प्रायः जस्तो अब हामीहरूले चाहिँ त्यसलाई पुरा गर्न सक्छौँ क्या, त्यो चाहिँ किनभने प्रवेश नभएको।
ए उठान के गरेको भुइँमा सुतेर के गरेको सानो आउने
र घरमा जब म के भन्छु भने जति दुख बिमारीहरू भएका छन्
ए
छिटो
है, त्यो दुख बिमारीहरू भएका छन्, अब त्यो मन्दिरमै मात्रै गएर त्यसलाई प्रवेश हुने होइन, त्यसको आफ्नो घरको कार्यहरू पनि अलिकति सुव्य गराउनु पर्यो। किनकि कुल थानी बिग्रो भने पनि तपाईँको त्यसले पिराउँछ।
अब अहिलेको समयमा कहाँको कुलथानी कहाँ के कसो सबै विकसित भइसके, काममा हिँडिरहेका हुन्छन्, अनि कहाँबाट कुल थामिरहेको छ त अनि?
अहिलेको समयमा त अब त्यस्तो होइन नि त, कहाँ त्यसरी भनेर त पाइएन नि त। त्यो कुल थानी त सम्हाल्नु पर्यो नि त, त्यसलाई औँसी पुर्ने तिथिमा होइन, दियोबत्ती बाल्नु पर्यो, सधैँभरि
दियो बत्ती बाल्नु पऱ्यो,
त्यसो भयो भने त फेरि
कुललाई
दियोबत्ती नबाले पनि
यसमा
मनाउनु पर्यो होइन त?
खुसी
कुललाई मनाउनु पर्यो
फेरि
पार्नु पऱ्यो,
दिनमा।
त्यसो हो भने त फेरि यहाँनिर जातीय कुरा आइहाल्छ होइन? अब घरमा प्रवेश नहोला, मेन कुरो त्यो कुरो आउँछ नि त, त्यस्तो खालको कुरो आउँछ नि त, आउँछ कि आउँदैन?
आउँछ त्यस्ता त्यस्ता कुराहरू पनि आउँछ है,
गैर जातिहरू पस्नु नपाउने
आउँछ। तर धर्ममा त्यस्तो जातिभातीको कुरो हुँदैन नि त। धर्म
अनि
जस आफ्नो कुललाई खुसी पार्नु पऱ्यो
यो
कुलमा त हुन्छ नि त।
भन्ने मात्रै हो।
आफ्नो खुसीलाई आफूले खुसी पार्नु पर्यो। अब त्यो कुलमा कोही मान्छे त्यस कुलमा चाहिँ हामी जाने होइन। अब जसले उनीहरूले गर्ने कुराहरू उनीहरूले गर्ने हो, हामीले चिन्ता अवस्था पनि हामीले बाहिर बाहिर चिन्ता बसेर हिँड्ने हो हामीले।
ठिकै छ। अब हामीले गुरुसँग धेरै लामो कुरा गऱ्यौँ होइन? अब तपाईँले एकचोटि बिरामीलाई अगाडि राखेर एकचोटि उपचार गर्नु न, कसरी गर्नुहुन्छ हेरौँ,
त्यसरी चाहिँ हो। ए यता ए मटु
आउँदैन के भन्नु, यहाँ आऊ त उठ।
ल्याउनु न
रेकर्ड गर्नु त, म बोल्छु। दर्शकबिन, गुरुसँग यतिखेर बर्दिवासबाट एकजना बिरामी आउनुभएको छ, सानो नानी लिएर, जसको चाहिँ आवाज आउँदैन। हेरौँ अब गुरुले उपचार गर्नुहुन्छ, उहाँले कुन तरिकाले उपचार गर्नुहुन्छ, उहाँकै छेउमा जानु सकिन्छ?
बुढोले नि बोलाउनु पर्ने अँ
ल जाउँ त,
त्यो गुरु छेउमा बरु
लु त।
अँ।
त्यहाँबाट चाहिँ ऊ बिस्कुट खाइरहेको धमाधम।
ए
ए बिस्कुट खाइरहेको छ यहाँ त।
म उसको इन्टरभ्यू गरौँ।
उहाँको चाहिँ आवाज आउँदैन होइन?
आउँदैन।
बोली आउँदैन यो नानीको चाहिँ।
बाबु नाम के हो?
कहिलेदेखि बोली नआएको
नाम
ए भयो 6 वर्ष पुग्न आँटिसक्यो।
हो? बोली नआएको
बोली आएन, 1-1.5 वर्षमा अलिअलि चाहिँ बोल्थ्यो।
पहिला बोल्नुहुन्थ्यो है?
एउटा एउटा शब्द मात्रै।
हजुर, 81 हरायो।
81 हरायो।
कहाँ छौ बाबु? कहाँ? हामी कहाँ छौँ?
हामी कहाँ आएको सानो?
कहाँ आएको अहिले? कहाँ आएको भनिदेऊ त। खोइ भनेको कहाँ आएको?
त्यहाँ हुनुहुन्छ दिदी हुनुहुन्छ सानो।
6 वर्ष भयो है यो नानीको बोली नआएको,
नआएको।
तर केही शब्द चाहिँ बोल्छ,
के शब्द बोल्छ?
के छ गुरु,
एउटा एउटा।
अलिअलि शब्दहरू छ।
तपाईँ अनुहार हेरेर पनि केही भन्न सक्नुहुन्छ बच्चाको विषयमा?
यो नानीलाई त मैले अब एकचोटि अहिले ल्याउनु भयो रहेछ होइन। जस्तै अब तपाईँको यो चाहिँ अलिकति कस्तो छ भने तपाईँको भोक बोलीबाट पनि रोकिएका छन् एउटा।
ए भोक बलि
अनि अर्को चाहिँ के छ भने तपाईँको जुन जङ्गलीबाट पनि अलिकति उ गराएका छन्। अब यो नानीको प्रायः जस्तो बोली मात्रै होइन, खुट्टा पनि सुन्निँदो रहेछ हो,
अँ।
म सुनिन्थ्यो
खुट्टाहरू पनि सुन्निँदो रहेछ है नानीको।
दुईचोटि सुन्ने खाएकै जन्मदा
जन्म कर्म कष्ट भविरेखा कर्म भनेका छन्। नानीको कर्म चाहिँ अलिकति राम्रो चाहिँ त्यति छैन होइन। अब बोली कर्मबाट चाहिँ अलिकति यो खुट्टा सुन्निने, राति एकदम तपाईँको तर्सिने त्यस्तो गराउँथ्यो है।
पहिला गर्थ्यो, अहिले चाहिँ तर्सिँदैन, तर्सिन्छ।
यो कस्तो छ भने नानीलाई कुलबाट चाहिँ बिगारेका छन् कि, कुलबाट
कसैले बिगारेको कि आफै बिग्रेको?
यो आफै बिग्रेको कुलबाट,
कुललाई राम्रो नगरेर
कुललाई राम्रो नगरेर। अनि यो कस्तो भइदियो भने तपाईँको अब कुललाई नराम्रो त्यो जङ्गली भयो, जङ्गलीबाट फैलेर चाहिँ तपाईँको त्यही अनुसारले चाहिँ यो नानीलाई बिगारो है।
त्यसो भए अब गुरु कहिलेसम्म निको पार्न सक्नुहुन्छ त नानीलाई?
पहिला पहिला चाहिँ त्यस्तो भएको। अब यो नानीलाई निको चाहिँ अब तपाईँको गर्दै लगिसकेपछि चाहिँ 1-1.5 महिनाभित्रमा नानीको प्रष्ट बोली आउँछ, प्रष्टै आउँछ, बोली चाहिँ प्रष्टै आउँछ।
प्रष्ट आउँछ कि अलिकति बोली चाहिँ आउने? ए
अब अहिले चाहिँ हामीले गर्दै गयौँ भने अब एक एक एउटा शब्दहरू बोल्दै जान्छन् होइन, बिचबिचमा चाहिँ। त्यहाँदेखिको यता चाहिँ अब यो नानीलाई उपचार भनेको 2-3 चोटि नै अलिकति धारा गर्नुपर्ने हुन्छ अलिकति, किनकि यो
कतिपटक गर्नु पर्यो त उसलाई उपचार? तपाईँले कस्तो विधिबाट उपचार गर्नुहुन्छ?
साना
जङ्गलीको मबाट जङ्गलीको पुरानो होइन, जस्तै तपाईँको 50 वर्षको पनि ल्याउनु, बोली नआउने, बाक्कै बन्दा हुने, अपङ्गा, बच्चैदेखि नबोल्ने, त्यस्ता त्यस्ता पनि बोली फुटाएको छु मैले होइन। अनि एउटा तपाईँको के छ भने फेरि हरेक अब जस्तो सम्बन्धी एउटा कोखबाट बच्चा बिग्रेका हुन्छन् होइन, र बच्चा सम्बन्धी हुन्छ, बच्चा जन्माएन बच्चा सम्बन्धी हुन्छ, त्यसको पनि मैले उपचार गरिरहेको छु है, फेरि त्यो पनि हुन्छ
नमस्ते गर, नमस्ते यतै गर्दै, नमस्ते यतै गर्दै, यस्तो गर्नु,
ए भनेपछि बच्चा नहुने कोख बिग्रेकाहरूको पनि उपचार गर्नुहुन्छ?
है। त्यसको पनि कोख बिग्रेकाहरू त्यसको पनि हुन्छ।
अहिलेसम्म कतिजनालाई गराउनु भयो?
र जङ्गलीको चाहिँ तपाईँको
गुरु, अहिलेसम्म कतिजनाको कोख भरिदिनु भयो?
अहिलेसम्म त मेरो त्यो भिडियो हेर्दा हुन्छ, अहिलेसम्म त तपाईँको 12-13 जनाको भइसक्यो भिडियो पनि
12-13 जनाको बच्चा भइसक्यो।
यो चाहिँ पहिल्यैदेखि हो कि भर्खर भर्खर सुरु गर्नुभयो?
भइसक्यो। पहिलादेखिकै त्यस्तो जस्तो भइसक्यो, दिन दिन
के हो सेउनी गरेर खान थाल्यो।
ए अँ
त्यहाँ बस्छ बस्छ बस्छ,
भइसक्यो। अनि धेरै धेरै भने त मैले अघिदेखिको तपाईँहरूलाई भन्दैछु त, जस्तो तपाईँको भित्रको बिमारी चाहिँ म सक्दिनँ,
यता फर्क न।
हजुर।
बाहिरको लागु भागु भनेको मैले नगर्ने कुरोहरू केही पनि छैनन्
दिदी यहाँ उभिनु।
ऊ
है, र राम्रो हुन्छ।
भाइलाई।
हजुर।
त्यो त तपाईँले कुन खालको विधिबाट उहाँलाई चाहिँ उपचार गर्नुहुन्छ नानीलाई?
अब एक डेढ महिना अब विधि त मेरो आफ्नै विधिबाट नि, आफूले देउता बोलाएर कुन कुन तरिकाले
त्यो ढाङ र ठटाउने
त्यो चाहिँ भन्न नमिल्ने हो।
ढ्याँडा ढन्काउने
भनेपछि 2-3 पटक त्यसरी गर्नुहुन्छ।
त्यसरी हुन्छ। अब कसरी के गर्नुपर्छ त्यो विधिबाट हामीहरू गर्छौँ।
आजभन्दा अगाडि गर्नु भएको छ कि छैन?
कस्तो बोली नआउने
नानीको उपचार गर्नु विधि सुरु गर्नु भएको छ कि छैन?
आजभन्दा उपरान्त मैले गरेको छुइनँ। म बर्दिवास चाहिँ गएँ, बर्दिवास गएर एकचोटि हेरेँ यो नानीलाई मैले होइन जोखाना चाहिँ हेरेँ, जोखाना हेरेपछि यो नानीको बोली आउँछ किनकि बिचमा रोकिएको छ नानीको भनेर चाहिँ मैले हेरेर मात्रै आएको हो। अब सुरु चाहिँ गरेको छुइनँ, म सुरु गर्छु अब यो महिनाबाट।
ठिक छ। हाम्रो नानीको मम्मी हुनुहुन्छ यहाँनिर।
हजुर नमस्ते,
नमस्ते।
तपाईँको नाम?
मेरो नाम निर्जला अधिकारी।
निर्जला अधिकारी। तपाईँको छोरा होइन, 6 वर्षको भयो।
हजुर हजुर।
उपचारको क्रममा लानुभयो हस्पिटल?
हस्पिटलमा सबैतिर भ्याइ नै सकेँ, डक्टरले जति केही नै छैन, उसको बडीमा चाहिँ कुनै रोग नै छैन कि, जस्तो डक्टरी रोग चाहिँ केही नै छैन।
के भन्नुभयो उहाँहरूले भन्नु त? जस्तो अहिले हेर्दाखेरि अलिकति मानसिक जस्तो चाहिँ उ गरिरहेछन् होइन?
नै हो, पहिला त्यस्तो थिएन, जब यो अलि उमेर बढ्दै गयो नि अहिले आएर चाहिँ त्यस्तो भएछ। तर मैले चाहिँ त्यस्तो कति ठाउँमा देखाइसकेँ डक्टरलाई पनि, केही नै छैन।
त्यो त अब चकचक गर्ने उमेर पनि हो होइन। उहाँको भोकल कर्ड चाहिँ छ कि छैन?
छ, सबै छ।
सबै छ।
डक्टरलाई मैले सिटी स्क्यान पुरै गरेको, सबै छ, नर्मल छ।
हजुर। पहिला बोलेको।
अब डक्टरी बिरामी केही नै छैन भन्नुभयो। मैले नाम
जस्तो नानीलाई तपाईँहरूले नै प्र्याक्टिस नगराएको हो कि बोल्नुको लागि बोलाइराख्नु पर्ने हुन्छ बच्चालाई त।
होइन बोलाइराख्नु भन्नाले पनि बोलाइ पनि राखेको होइन, अब स्कुल पनि पठाएको मैले, लेख्न पनि लेख्छ ऊ, तर अब बोल्न चाहिँ आउँदैन उसलाई।
हजुर, 6 वर्षदेखि है जस्तो बाबु 6 वर्ष कति भयो आवाज हराएको चाहिँ, बोली हराएको?
6 वर्षको भयो बाबु। जस्तो सानोमा चाहिँ दुई चारवटा शब्द बोल्थ्यो कि, जस्तो अब 1.5 वर्षको हुँदाखेरि बोल्थ्यो।
ए हजुर। हजुर।
जस्तो लेख्नु गर्नु चाहिँ मजाले लेख्छन्।
एबिसिडी चाहिँ उसलाई मन पऱ्यो भने लेख्छ, यमसम्म लेख्छ, सबै त लेख्दैन।
ठिक छ। अब तपाईँ काल झाँक्री भाइरल हाम्रो काल झाँक्री राजु माताकोमा आउनु भएको छ होइन?
हजुर।
के अब कतिको आशावादी हुनुहुन्छ उहाँसँग?
अनि म त आशै लिएर आएको नि उहाँसँग त होइन, अब बाबुलाई ठिक हुन्छ भनेर नि उहाँदेखि म धाएर आएको हो, म त आशा लिएरै आएको हो पूर्ण रूपमा।
हजुर। जस्तो उहाँले त 1.5-2 महिनाको भाक्का दिनुभएको छ होइन, ठिक हुने बच्चा आवाज आउँछ
हजुर हजुर।
बर्दिवासदेखि।
भन्नुभएको छ। बर्दिवासबाट त्यहाँबाट यहाँ आउनु कतिको सहज होला?
अब सहज त के हुनु होइन, बच्चा लिएर गाह्रो त गाह्रो छ नि। त्यही पनि आफ्नो छोरो बोल्छ भनेपछि त उहाँले अब म बोलाउँछु भन्नुभएको छ नि त, म त अनि त्यो विश्वासको साथ नै आएको हो कि।
तर पछि अब विश्वास टुट्यो भने, आवाज आएन भने?
टुट्दैन, म टुट्ला जस्तो त लाग्दैन, विश्वास भएर आएको हो।
हजुर, एउटा विश्वास भएरै आउनु भएको छ है। पक्कै पनि गुरुले पनि राम्रै, माताले पनि राम्रै गरिदिनुहुन्छ भन्ने आशा छ होइन।
के छ अब गुरु, आजदेखि उहाँको सुरु हुने हो कि के हो?
मैले भने त तपाईँको यो चाहिँ नि यस्ता यस्ता बिमारीहरू चाहिँ तपाईँको कस्तो हुन्छ भने, हुन त हामी एउटा धामी झाँक्री हौँ कि देउताले एउटा प्रवेश गराएर चाहिँ हामीले गरेपछि एकदम तपाईँको कन्फर्म ग्यारेन्टी नै हामी यस्तो हामी गरेर गर्छौँ कि, किनकि यो भनेको कस्तो हो भने नि, यो जसरी भए पनि हुने चिज हो क्या, यो नहुने चिज होइन।
हो।
गुरु अहिले के डेमो देखाउन सकिन्छ?
डिमु भन्नाले
डेमो मतलब उदाहरणहरू के
उदाहरण भन्नाले
नानीलाई
उपचार गरेर नानीको बोल्ने सोल्ने केही सकिन्छ कि सकिँदैन अहिले चाहिँ?
अहिले त अब भर्खर
सकिँदैन है, भक्कैदा एकदम ऊ थानमै बसेर गर्ने होला।
पूजामा बसेकै छैनौँ नि त।
थानमै बसेर अब त्यो त फुकफाक गर्दै भनेर जानुपर्ने हुन्छ।
ठिक छ। पक्कै पनि हामी थानमा पनि, हजुरको थानमा पनि आउनेछौँ, नानीको उपचार क्रम देखाउनेछौँ। सुरुबाट अन्तिमसम्म तपाईँले उपचार गरेको यो एउटा तपाईँको सफलताको बारे हामी खिच्न पाऊँ भन्दै हामी अन्तिमतिर छौँ। गुरु अब के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई, तपाईँको भक्तजनहरूलाई फेरि भनिदिनुहोस् न।
अब मेरो भक्तजनहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, अब कति प्रायः जस्तो घर कुलहरू पनि बिग्रेका हुन्छन्, कति प्रायः जस्तो होइन घरमा पनि हामीले अब चिन्ता बस्न आवश्यक पर्छ।
यता आउनु।
प्रायः जस्तो म चाहिँ चिन्ता बस्छु। अब अहिले चाहिँ अब म यो लक्ष्मी मार्ग भन्ने ठाउँमा अब तपाईँहरूले अब मेरो त्यो थानी छ एउटा होइन, हामीहरू अब सबै यहाँ यसरी थानी राखेर बसेका छन्।
हजुर।
कोही आउनु पऱ्यो भने यहाँ आउन सक्नुहुन्छ है।
हजुर, हजुरहरूकै सेवाको लागि होइन।
अब हजुरहरूकै सेवाको लागि अब जो जस्तो अब हामीले गर्नु सक्ने कार्यहरू हामी गर्छौँ, उहाँहरूलाई चाहिँ एकदम राम्रो गरिदिन्छौँ।
तपाईँलाई अलिक फिट हुन्छ यहाँको।
हजुर।
अब बिमारीहरूमा चाहिँ जस्तै तपाईँहरूको जस्तै बिमारीहरूमा चाहिँ मुर्छा पर्ने, लड्ने, जङ्गली होइन, अपाङ्ग, नबोल्ने, कति कति प्रायः जसो चाहिँ अब धेरै भौँतरेर हिँड्ने, बौलाउने, छटाउने होइन, अब जस्तो अब धेरै हुन्छ नि त, अब टाउको दुख्ने, रिङ्गटा चल्ने, त्यस्ता त्यस्ता बिमारीहरू चाहिँ हजुरहरूले मलाई सम्झेर आए हुन्छ।
हजुर। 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 अब यो तपाईँको अन्तिममा पनि छौँ हामी होइन।
जस्तो अब
तपाईँको यो लोकेसन दिनु पर्दाखेरि म एकचोटि दिउँ हजुरको यो लोकेसन। ठ्याक्कै मोरङको लक्ष्मी मार्ग होइन, लक्ष्मी मार्गमा उत्रिने, त्यहाँदेखि थोरै पूर्व जाने, त्यहाँदेखि एउटा गुम्बा त्यहाँनिर आउँछ, गेटवाला त्यहाँ एउटा बाटो छ, त्यहाँदेखि सिधै तल आउने, झन्डै झन्डै लगभग 1 किलोमिटर अलिकति ज्यादा अलिक तल आएर सोद्धाखेरि ठ्याक्कै हाम्रो काल झाँक्री